न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
लामो समयको रस्साकसीपछि निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित। अन्तिम लडाईँको विषय बनेको कर्मचारीको अवकाश उमेर तत्काल 58 वर्ष नै कायम।
एमालेमा विधान महाधिवेशनको तयारी तीव्र। संस्थापन पक्षले पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने रणनीति बनाइरहँदा भण्डारी पक्ष पनि आक्रामक तयारीमा।
नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा तान्ने शक्ति राष्ट्रहरूको होड। भारत र अमेरिकाले आफ्ना सुरक्षा छातामा तान्ने कोसिस गरिरहेकै बेला चीन पनि तम्सियो।
असोज 1 देखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू हुने। विदेशी नागरिक पर्यटकहरूको सुरक्षा र अपराध नियन्त्रण मुख्य उद्देश्य।
चीनको राजधानी बेजिङमा विशाल सैन्य परेड आयोजना। अत्याधुनिक हतियार र चिनिया सेनाले विकास गरेको प्रविधिको प्रदर्शनी।
र 2 वर्षपछि दशरथ रङ्गशालामा सिनियर राष्ट्रिय पुरुषको अन्तर्राष्ट्रिय फुटबल हुँदै। रङ्गशालामा फुटबल फर्किँदा खेलाडी उत्साही। समाचार विस्तारमा। सरकारले नेपालमा आउने विदेशी नागरिकहरूमाथि अनुगमनमा कडाई गर्नुभएको छ। अध्यागमन विभागले आगामी असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने भएको हो। विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले यस प्रणालीको विकास गरेको हो। यस प्रणालीलाई दुई चरणमा लागू गर्ने विभागको तयारी छ। पहिलो चरणमा असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा अनिवार्य रूपमा लागू गरिनेछ। दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travels company, money एक्सचेन्जहरूमा र सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिनेछ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले नेपालभित्र प्रवेश गर्ने विदेशी नागरिकको सूचना राज्यले राख्नका लागि यो प्रणाली लागू गर्न लागि बताउनुभयो। नेपाल प्रवेश गर्ने विदेशी नागरिक तथा पर्यटकहरूको सुरक्षा, उनीहरूलाई आवश्यक परेको बेलामा राज्यले दिनुपर्ने सुविधा, उद्धार, खोजी लगायतका कारण यस्तो गर्न लागि तिवारीको तर्क छ। त्यसैगरी नेपालभित्र प्रवेश गरेर विदेशीहरूले नेपालको प्रचलित कानुन, सामाजिक मूल्य मान्यता, राजनीतिक, सामाजिक, आर्थिक चाखहरूको विरुद्धमा कुनै काम गरेको भए पत्ता लगाउन आवश्यक रहेको पनि उहाँको भनाइ छ। अपराध अनुसन्धानको हिसाबले पनि यो प्रणाली निकै महत्त्वपूर्ण भएको तिवारीको भनाइ छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया उपराष्ट्रपति हान छङबीच द्विपक्षीय भेटवार्ता भएको छ। बेइजिङ स्थित सरकारी अतिथि गृह तेउथाई स्टेट गेस्ट हाउसमा भएको भेटवार्तामा द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा चिनिया पक्षले द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै दुवै देशलाई लाभ हुने आयोजना अघि बढाउने विषयमा प्रस्ताव गरेको थियो। त्यसैगरी नेपाली पक्षले औपचारिक भ्रमणका लागि आमन्त्रण गरी उच्चस्तरीय भेटवार्ताको अवसर दिएको भन्दै चीन सरकारलाई धन्यवाद दिएको थियो। सो अवसरमा साङ्घाई सहयोग सङ्गठनमा नेपालको सहभागिता उपलब्धिमूलक बनेको पनि ओलीले बताउनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया उपराष्ट्रपति हानले नेपाली प्रतिनिधिमण्डलको स्वागतमा रात्रिभोज आयोजना समेत गर्नुभयो। थियानचिन सहरमा आयोजित एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री ओली आज बेइजिङ जानुभएको हो।
विद्यालय शिक्षा विधेयक विरुद्ध आन्दोलन घोषणा गरेको नेपाल शिक्षक महासंघका प्रतिनिधिहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरना दिएका छन्। महासंघ र सरकारबीच गत वैशाखमा भएको सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघ पहिलो चरणको आन्दोलन अन्तर्गत विभिन्न दलका कार्यालयमा धरना दिँदै आएको छ। प्रतिनिधि सभाको शिक्षा समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन नभएको ठहरसहित महासंघ आन्दोलनमा उत्रिएको हो। भदौ 20 गतेसम्म धरनाको कार्यक्रम ल्याएको महासंघले त्यसपछि दोस्रो चरणको आन्दोलन सुरु हुने जनाएको छ। महासंघले अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धाबाट 75% र खुलाबाट 25% हुनुपर्ने माग अघि सारेको छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको तथा बाल कक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको पनि महासंघको गुनासो छ। विभिन्न राजनैतिक दलहरू सम्बद्ध विद्यार्थी संगठनहरूले विद्यार्थी मैत्री शिक्षा ऐन ल्याउन माग गर्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयकले शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्ने, सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने र युवाहरूको विदेश पलायनलाई प्रोत्साहन गर्ने दावी उनीहरूले ज्ञापन पत्रमा गरेका छन्। विश्वव्यापी कानूनी एवं नैतिक मूल्यको जगमा शिक्षाको अभिभावकत्व एवं अभिभावकविहीन बालबालिकाको शिक्षा दीक्षा एवं भरण पोषणको दायित्व पनि राज्यको हुने गरी व्यावसायिक, नैतिक, प्रतिस्पर्धी, पहुँचयुक्त र राष्ट्रिय हितमा समर्पित जनशक्ति तयार पार्ने विधेयक बनाउनु पर्ने विद्यार्थी संगठनहरूको माग छ। संविधानमा व्यवस्था भए बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा पूर्ण निशुल्क पाउने व्यवस्था अविलम्ब अक्षरंश कार्यान्वयन गर्न पनि उनीहरूले माग गरेका छन्। निर्वाचन आयोगले गण्डकी प्रदेशको मनाङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा क्षेत्र नम्बर 2 को रिक्त स्थानमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। राजनैतिक दलहरूले भदौ 19 गतेदेखि 25 गतेसम्म कार्यालय समयभित्र निवेदन दिनुपर्ने मंगलबार जारी सूचनामा उल्लेख छ। कार्तिक 17 गते हुने उपनिर्वाचनमा भाग लिन राजनैतिक दलले नेपालको संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ता प्रक्रियामा सहभागी हुन सकिने आयोगले जनाएको छ। निवेदन राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा तयार गर्नुपर्ने सूचनामा उल्लेख छ। उक्त प्रदेश सभा सीटमा निर्वाचित दीपक मनाङ्गे ज्यान मुद्दामा दोषी ठहर भएसँगै उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ। त्यसको अन्तिम तयारीमा अहिले एमाले पंक्ति नै लागि परेको छ। एकातर्फ विधान महाधिवेशनको भौतिक तयारी र अर्कोतर्फ त्यहाँ प्रस्तुत हुने प्रतिवेदनलाई अन्तिम रूप दिने काम समानान्तर रूपमा भइरहेको छ। यसपटक एमाले भित्रको असन्तुष्ट पक्षले समेत खरो रूपमा महाधिवेशनमा प्रस्तुत हुने रणनीति बनाइरहेको छ। नेतृत्वमा दुई कार्यकाल, 70 वर्षे उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन दिने वा नदिने भन्ने लगायतका विषयमा पनि महाधिवेशनको केन्द्रीय विषय बन्ने देखिएको छ। एक रिपोर्ट।
निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प र समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारा तय गरिएको एमालेको दोस्रो विधान महाधिवेशन 3 दिन चल्नेछ। महाधिवेशनमा प्रतिनिधि र आयोजक कमिटिबाट गरी 2300 बढी प्रतिनिधि सहभागी हुनेछन्। विधान महाधिवेशनको मूल काम केन्द्रीय कमिटिद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्तावमाथि छलफल गर्ने र आवश्यक परिमार्जन सहित पारित गर्नु हो। त्यही व्यवस्था अनुसार नै विधान महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक, महासचिव शङ्कर पोखरेलले सांगठनिक तथा उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्तावको तयारी गरिरहेका छन्। त्यसका अलावा केन्द्रीय अनुशासन आयोग, लेखा र निर्वाचन आयोगले समेत प्रतिवेदन पेश गर्नेछन्। यी सबै प्रतिवेदन तयार गर्ने काम अन्तिम चरणमा पुगेको छ। यी सबै प्रस्तावलाई केन्द्रीय कमिटी हुँदै महाधिवेशन हलसम्म पुर्याउनु पर्ने हो।
तर अहिले समयको अभाव देखाउँदै केन्द्रीय कमिटिको बैठकै नराखी सचिवालय मार्फत एजेन्डा अगाडि बढाउने तयारीमा संस्थापन पक्ष लागेको छ। यसको कारण हो सक्रिय राजनीतिमा आउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रयास। भण्डारी पक्षधरहरूले फरक प्रस्ताव नै अगाडि बढाउने तयारी गरेपछि केन्द्रीय कमिटी नै नबस्ने सम्भावना बढ्दै गएको छ। यो विषयलाई लिएर एमाले भित्रको विवाद सतहमा नै आइसकेको छ। विधान महाधिवेशनमा पूर्व राष्ट्रपतिलाई पार्टीभित्र सक्रिय हुन दिने वा नदिने भन्ने विषयमा राम्रै बहस हुने स्थिति बनेको छ। पार्टीको संस्थापन पक्षले कुनै पनि हालतमा भण्डारीलाई रोक्ने रणनीति बनाइरहेको छ, जुन अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरूले समेत पुष्टि गर्छ। उता भण्डारी पक्षमा खुलेरै लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे सहितका नेताहरू भने फरक प्रस्ताव नै तयार पारेर संस्थापनलाई काउन्टर दिने तयारीमा छन्। त्यस्तै 70 वर्ष उमेर हद राख्ने र हटाउने विषय पनि महाधिवेशनको प्रमुख विषय बन्नेछ। विधानमा रहेको त्यो प्रावधानलाई हटाएर 11औं महाधिवेशनबाट ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्ने बाटो खोल्ने तयारीमा संस्थापन पक्ष छ। यो विषयलाई समेत संस्थापन इतर पक्षले गम्भीर रूपमा उठाउने तयारी गरेको छ। यसरी एमालेको विधान महाधिवेशन यसपटक पार्टीभित्र देखिएका असन्तुष्टि मुखरित हुने तथा 11औं महाधिवेशनको पूर्व अभ्यास जस्तो बन्ने देखिन्छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
नेकपा एमालेको विधान महाधिवेशनका विषयमा थप कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ राजेन्द्र गौतम। उहाँ नेकपा एमालेको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ इमेज समाचारमा।
धन्यवाद।
विधान महाधिवेशनको तयारी कसरी चल्दैछ, के हुँदैछ?
अब विधान महाधिवेशनको तयारी भनेपछि त्यसका तयारीका दुईटा पाटा छन्। एउटा महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक दस्तावेजको पाटो हो र अर्को चाहिँ भौतिक तयारीको पाटो। अब जहाँसम्म दस्तावेज तयारीको पाटो छ, अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन तयार भइसकेको छ। त्यसरी नै पार्टीका उपाध्यक्ष विष्णु पौडेलद्वारा प्रस्तुत गर्ने विधान सम्बन्धी संशोधन प्रस्ताव जे हो त्यो प्रस्ताव पनि तयारी हालतमा छ र पार्टीका महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्ने सङ्गठन सम्बन्धी प्रस्ताव पनि तयारी हालतमा छ। त्यो अहिले हामीले प्रिन्टमा पठाइसकेका छौँ। दोस्रो चाहिँ त्यो विधान महाधिवेशनमा हाम्रा जम्मा चारवटा निकायहरू छन्। केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदका तर्फबाट पनि आफ्ना आफ्ना प्रतिवेदनहरू त्यहाँ प्रस्तुत हुनेछन्। भनेपछि दस्तावेज तयारीको पाटो हामीले टुङ्गाइसकेका छौँ र यसलाई ध्यानमा राखेर यही भाद्र 19 गते दिनको 3 बजे पार्टी केन्द्रीय कमिटीको केन्द्रीय सचिवालयको बैठक आह्वान भएको छ। भने उता भौतिक तयारीका निम्ति हामीले जम्मा 8वटा उपसमितिहरू निर्माण गरेर उपसमितिहरूले आफ्नो काम अन्तिम टुङ्गोमा पुगाइसकेका छन्। खास गरिकन त्यहाँ चाहिँ प्रतिनिधिहरूको अभिलेखीकरण अद्यावधिक गर्ने काम पार्टीको केन्द्रीय सङ्गठन विभागले गरिरहेको छ र सम्पूर्ण प्रतिनिधिहरू भनेर हाम्रो 2033 जना प्रतिनिधि थप आयोजक 317 गरेर 2350 जना मान्छेहरूले त्यहाँ सहभागी हुनेछन् र उनीहरूको सबै डिजिटल कार्ड पनि निर्माण गर्ने काम हामी धमाधम गरिरहेछौँ। तेस्रो चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको त्यसको खाद्य र सचिवालय व्यवस्थापन गर्ने काम हाम्रो केन्द्रीय कार्यालयले त्यसका सचिव डाक्टर भीष्म अधिकारीले नेतृत्व गरिरहनु भएको छ। अर्को स्वयंसेवक परिचालनको काम पार्टी स्थायी समितिका सदस्य भानुभक्त ढकालले नेतृत्व गरिरहनु भएको छ। त्यहाँ 300 जना स्वयंसेवकहरू चाहिँ परिचालित हुनेछन्। त्यस्तै गरेर सांस्कृतिक क्षेत्रको काम व्यवस्थापन गर्नका निम्ति हाम्रो सांस्कृतिक फाँटका चाहिँ इन्चार्ज ज्यूले त्यसको नेतृत्व गरिरहनु भएको छ। प्रचारको मिडिया डेस्क लगायतका विषयहरूको नेतृत्व मैले गरिरहेको छु। यसरी हेर्दाखेरि हामीले पार्टीको यो महाधिवेशनलाई ऐतिहासिक ढङ्गले भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका निम्ति हाम्रो करिब करिब तयारी चाहिँ पुरा हुने क्रममा छ।
केन्द्रीय कमिटी बैठक अब बस्दैछ भन्नुभयो, अब महाधिवेशनका एजेन्डाहरूका बारेमा केही छलफल भएको छ?
केन्द्रीय कमिटी होइन, केन्द्रीय सचिवालयको बैठक बस्दैछ। यही भाद्र 19 गते 3 बजे केन्द्रीय सचिवालयको बैठक आह्वान भएको छ र त्यो बैठकमा पार्टीका तर्फबाट विधान महाधिवेशनमा प्रस्तुत गर्ने मूल चाहिँ दस्तावेजहरू, अध्यक्षद्वारा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र विधानसँग संशोधन सम्बन्धी प्रस्ताव र अर्को चाहिँ सङ्गठनात्मक प्रतिवेदन चाहिँ प्रस्तुत हुनेछन् र ती प्रतिवेदन उप केन्द्रीय सचिवालयमा छलफल गरेर त्यसमा पार्टीको एउटा धारणा बनाएर हामी चाहिँ विधान महाधिवेशनमा त्यसलाई प्रस्तुतिको निम्ति लिएर जान्छौँ र त्यसको चाहिँ हामी अन्तिम तयारीमा छौँ।
केन्द्रीय कमिटीमा पेश गर्नु पर्ला नि त एजेन्डाहरू त।
केन्द्रीय कमिटीमा हामीले केन्द्रीय कमिटीमा विशद छलफल गरेर प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन उप पनि हामीले उहाँहरूका सुझावहरू हामीले माग गरेका थियौँ। विधान संशोधन सम्बन्धी प्रस्ताव त राखेरै छलफल गरेका थियौँ र सङ्गठनात्मक प्रतिवेदनका सन्दर्भमा प्रस्तावका सन्दर्भमा पनि हामीले सुझावहरू मागेका थियौँ र केन्द्रीय कमिटीले त्यो अधिकार चाहिँ प्रत्यायोजन गरेर विषयवस्तु प्रस्तुताहरू दस्तावेज प्रस्तुताहरूलाई त्यो अधिकार दिएको थियो र अनुकूल हुँदा हामी केन्द्रीय कमिटीको बैठक पनि बस्न सक्छौँ, अनुकूल भएन भने स्थायी समिति र चाहिँ केन्द्रीय सचिवालयमध्ये कसैको बैठक बनाएर त्यो पार्टीको डकुमेन्ट बनाएर प्रस्तुत गर्ने भन्ने चाहिँ हाम्रो पूर्व नै अधिकार प्रत्यायोजन भइसकेको विषय त्यो थियो।
नीति र नेतृत्वमा पनि निर्णय भइसकेको छ होइन? यो महाधिवेशनमा यसबाहेक अरू एजेन्डाहरू उठ्छन् कि हुँदैन?
अब नीति र नेतृत्व त हाम्रो अहिले छलफलको विषय नै होइन। तपाईँले यसलाई जोर जबरजस्ती नेतृत्वमा बहस गर्ने साथीहरू र मिडियाका केही साथीहरूको फोकस चाहिँ खास गरिकन नेतृत्व निर्माणमा भयो, किनभने नेतृत्व निर्माण यसको कुनै टास्कै होइन, यसको कुनै एजेन्डा नै होइन। हामीले जम्मा दुईटा कुरा मात्रै गर्छौँ। यहाँ चाहिँ आगामी 5 वर्षमा नेकपा एमाले कस्ता कस्ता चुनौतीहरूसँग अहिले सामना गरिरहेछ र आगामी दिनमा नेकपा एमाले कसरी प्रस्तुत हुन्छ, एमालेका आफ्ना अभिभाराहरू के हुन्, नेकपा एमालेको आफ्नो मुख्य नारा के हो र एमाले चाहिँ फोकस गर्न खोजेको कुरा के हो र नेकपा एमाले मिसन 84लाई मुख्य केन्द्रमा राखेर पार्टीलाई कसरी निर्णायक राष्ट्रिय शक्ति बनाउने भन्ने विषयमा नीतिगत रूपमा हामी यसमा छलफल गर्ने हाम्रो योजना हो। त्यसैले यसलाई हामीले नीतिको महाधिवेशन भनेर भन्दा पनि हुन्थ्यो र अर्को चाहिँ विधिको महाधिवेशन यसकारण भनेको कि आगामी 5 वर्षमा यो पार्टी कसरी परिचालित हुन्छ त, यसको सङ्गठनात्मक संरचना के के हुन्छ, यो विधि कुन विधिबाट चाहिँ पार्टी नेतृत्व छानिन्छ भन्ने विषय बिल्कुल यी दुईटा मुद्दामा केन्द्रित भएर हामीले छलफल गर्न खोजेको हो। र अहिलेको टास्क पनि त्यही हो, विधान अधिवेशनले गर्नुपर्ने काम पनि त्यही हो। तर परिस्थिति के बन्यो भन्दाखेरि छलफल गर्दै जाँदाखेरि यो विधान र विधिको विषयमा छलफल केन्द्रित गर्नुपर्ने, त्यसलाई चाहिँ बाइपास गरेर नेतृत्व निर्माणको विषय चाहिँ यो चाहिँ प्रकट भएर बाहिर आएर यसमा चाहिँ एउटा बहस चाहिँ भएर आइरहेछ।
विद्यादेवी भण्डारीले त नेतृत्वमा चुनौती दिँदै आउनुभएको छ, उहाँका पक्षले फरक एजेन्डा लिएर आउँदैछन्,
होइन, यो त पार्टीमा त तपाईँले उहाँको पक्ष भन्ने कुरै भएन।
फरक प्रस्ताव लैजाने तयारी गरेका छन् वरिष्ठ उपाध्यक्षहरूले।
हामीले त सुन्नु न, मैले विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन सम्बन्धी प्रस्ताव त हामीले देशभरिका 5 लाख पार्टी सदस्यहरूलाई आह्वान गरेका छौँ, देशका सबै प्रदेश कमिटीहरूलाई आह्वान गरेका छौँ, जिल्ला कमिटीलाई आह्वान गरेका छौँ, सबै विभागहरूलाई भनेका छौँ, सबै जनसङ्गठनलाई भनेको छु, तिम्रो चाहिँ विधान अभ्यास र प्रयोगको हिसाबले 5 वर्षमा कहाँ कहाँ चुनौतीहरू आए, त्यसलाई कसरी समाधान गर्ने, तपाईँको आफ्नो सुझाव के छ भनेर मागेको सन्दर्भमा त कुनै व्यक्ति विशेष, नेता विशेषलाई आफ्नो ओपिनियन राख्न नपाउने भन्ने त छैन त। सबै ओपिनियनहरू खुल्ला छन्। इभन तपाईँहरू मिडियाका साथीहरूले पनि वास्तवमा मिडियाको विषय चाहिँ, प्रेस स्वतन्त्रताको विषय चाहिँ यो गम्भीरतापूर्वक यसलाई चाहिँ प्राथमिकता पाउनुपर्ने हो, किन पाएन भनेर पनि प्रश्न गर्ने ठाउँमा यो त सबै ओपन छ। तपाईँले केन्द्रीय सचिवालय ओपन छ, विधान महाधिवेशनको हल ओपन छ,
यदि विद्यादेवी भण्डारी पक्षधरले फरक मत ल्याएर प्रतिवेदन बनाउनु भयो भने त्यसमा बहस हुन्छ कि हुँदैन महाधिवेशनमा?
त्यो त बहस त भइहाल्छ नि। तपाईँले कसैले पनि आफ्नो भिन्न मत राख्यो, आजसम्म हामीलाई औपचारिक रूपमा पार्टीलाई, खास गरी औपचारिक रूपमा कसले भिन्न मत प्रस्तुत गर्छ भन्ने कुरा पार्टीलाई जानकारी छैन। जानकारी यस कारणमा छैन कि उहाँले कुनै प्रस्ताव प्रस्तुत गरिरहनु भएको छैन। पार्टीको पोलिट ब्युरो बैठकमा र खास गरिकन केन्द्रीय कमिटीको बैठकमा पार्टी स्थायी कमिटीका सदस्य कर्ण थापाले
कार्यकर्ताहरू सबै त्यहाँ गोदावरीमा वन भोज खान मात्रै आउने जस्तो सुन्यो त
त्यस्तो त कसरी हुन सक्छ? त्यो त असम्भव। त्यो चाहिँ के अरे भनौँ, त्यो महाधिवेशनलाई होइन, त्यो तपाईँले सबै कुरा ओपन छ।
होइन? सबै कुरामा निर्णय भइसक्यो।
तपाईँले एउटा पार्टीले व्यवस्थित आफ्नो सेन्ट्रल कमिटी, आफ्नो पोलिट ब्युरो, आफ्नो चाहिँ माथिल्लो यो ऱ्याङ्क एन्ड फाइलका कमिटीहरू जे छन् उसको ओपिनियन विहीन भएर त सडकमा त छलफल हुँदैन नि। एउटा कन्टेन्ट त बनाउनु, कुन कन्टेन्टमा टेकेर तपाईँले छलफल गर्नुहुन्छ, कुन विषयवस्तु चाहिँ तपाईँको प्राथमिकताको विषय हो भन्ने कुरा त सडकमा पोखिएर त हुँदैन। विषयहरूको प्राथमिकाकरण हुन्छन्, एजेन्डाहरू हुन्छन्, राजनीतिक प्रतिवेदनहरू प्रस्तुत हुन्छन्, सङ्गठनात्मक प्रस्तावहरू प्रस्तुत हुन्छन्। ती प्रस्तावमा आधारित भएर सिङ्गो हल 2033 जनाले चाहिँ त्यहाँ आफ्नो अभिमत प्रस्तुत गर्ने चाहिँ एउटा साइन्टिफिक एउटा विधि हामीले के अरे तयार गर्छौँ। त्यो विधिमा उहाँहरूले कुरा राख्न पाउनुहुन्छ। अब कसको कुन मुद्दामा फरक मत आउँछ, त्यो फरक मतको अगुवाई कसले गर्छ भन्ने विषय त त्यो त हेर्न नै बाँकी छ नि। त्यसको अभ्यास त तपाईँले केन्द्रीय सचिवालयको बैठकबाट प्रारम्भ होला नि त। जो कुरा अहिले बाहिर हाई साउन्ड भएर आइरहेछ नि त, विषय चाहिँ त्यो हो।
तर अहिले आलोचना के भइराखेको छ, अहिले चाहिँ फरक पक्षधरले, विद्यादेवी भण्डारी पक्षधरले चाहिँ के भनिराखेको छ भने यो गोदावरीमा वनभोज खानका लागि मात्रै विधान महाधिवेशन गरियो, हामीले फरक मत राख्नै पाएनौँ, यो लोकतान्त्रिक अभ्यास भएको एउटा पार्टीमा फरक मत पनि राख्न नपाउने, आफ्ना कुरा पनि राख्न नपाउने भनेर आलोचना भइरहेको छ नि, यसमा के भन्नुहुन्छ?
होइन, त्यसको मैले कुनै ग्राभिटी देख्दिनँ, किनभने पोलिट ब्युरोको र केन्द्रीय कमिटीको बैठक बस्दा पार्टीको अध्यक्षता, बैठकको अध्यक्षता गर्ने सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षले नै आह्वान गर्नुभएको थियो, तपाईँहरू कसैलाई यो विषयमा चित्त बुझेको छैन, फरक ढङ्गले आफ्नो ओपिनियन लेख्नुपर्छ भने पनि तपाईँलाई लेख्न छुट छ, लेखेर ल्याउनुहोस्। के विषयमा तपाईँलाई भर्सक नलेख्नुहोस्। केन्द्रीय कमिटीभित्रको यस्तो माहौल पनि तपाईँले देख्नुभयो, सबै साथीहरूको कुरा सुन्नुभयो, सकिन्छ नलेख्नुहोस्। अब नलेखी नहुने महत्त्वपूर्ण चिज छ भने चाहिँ लेख्नुहोस् भनेर त उहाँले त अपिल गर्नुभएको छ।
विद्यादेवी भण्डारीलाई महाधिवेशनमा तपाईँहरू आमन्त्रण गर्नुहुन्छ कि हुँदैन, उहाँ सहभागी हुनुहुन्छ कि हुँदैन, हामीले देख्न पाउँछौँ उहाँलाई?
होइन होइन, उहाँ विधान महाधिवेशनको प्रतिनिधि नै होइन, कसरी आह्वान गर्ने र? हाम्रो त विधान पहिलेदेखि बुझिदिनु पर्यो भने विधान महाधिवेशनमा 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू मात्रै विधान महाधिवेशनका सहभागी हुनुहुन्छ। हामी त्यहाँ कुनै मनोनयनको व्यवस्था गर्दैनौँ। कसैले दलै छोडेर हिँडेछ, मृत्यु भएछ, देशै छोडेर हिँडेछ भने पनि त्यो खाली ठाउँ पनि खाली नै रहन्छ।
उहाँले त नेता छु भन्दै हुनुहुन्छ, तपाईँहरू कसरी निषेध गर्न सकिन्छ?
होइन, नेता छु भन्ने राइट त उहाँलाई भयो नि त।
एउटा लोकतान्त्रिक पार्टीमा, एउटा जीवन्त लोकतान्त्रिक पार्टीमा फरक मतलाई यसरी निषेध गर्न सकिन्छ?
होइन, निषेध भन्ने हुँदैन। उहाँ चाहिँ प्रतिनिधि, यो हाम्रो विधान अधिवेशनको प्रतिनिधि नभएको हुनाले उहाँलाई हामीले त्यहाँ चाहिँ स्वागत गर्ने मौका मिलेन, उहाँको उपस्थिति हुन्न, उहाँलाई मात्रै मनोनित गरेर लिएर जान मिल्दैन, किन मनोनित गर्ने माग गर्नेहरूको सङ्ख्या ठुलो छ। त्यसो भएको हुनाले उहाँको उपस्थिति नभए पनि त उहाँले तपाईँहरूले
तपाईँहरू बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? उहाँलाई आमन्त्रण गर्नुहुन्छ कि हुँदैन?
होइन बोलाउनै मिल्दैन कसैलाई। तपाईँले कुनै अरू पार्टीहरूलाई पनि यता राष्ट्रिय महाधिवेशन भएको भए हामी शुभकामना दिन बोलाउँथ्यौँ
पार्टीको अध्यक्षको उम्मेदवार चाहिँ अध्यक्षको चाहिँ नेतृत्वले दाबी गरिरहनु भएको मान्छेलाई तपाईँहरू बोलाउँदा पनि नबोलाउनु?
भने प्रक्रियामा आएर दाबी गर्नु पर्यो, प्रक्रियामै नभएको कसरी दाबी गर्न मिल्छ? तपाईँले प्रक्रियामा त आउनु पर्यो नि, प्रक्रियामा नभएको व्यक्तिले दाबी गर्न मिल्दैन। त्यसो भएको हुनाले हामीलाई त पार्टी केन्द्रीय कमिटीको निर्णय नै के हो भने उहाँ राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको व्यक्ति भएको हुनाले, उहाँ चाहिँ गणतन्त्रको गौरव भएको हुनाले, साझा व्यक्तित्व भएको हुनाले उहाँले चाहिँ अहिले राजनीतिमा आउन मिल्दैन, दल विशेषको सदस्यलाई लिएर हिँड्न मिल्दैन भन्ने पार्टी केन्द्रीय कमिटीको निर्णय छ। त्यही निर्णयबाट पार्टी कार्यकर्ताहरू प्रशिक्षित छन्, त्यही निर्णयलाई आत्मसात गरेर हिँडेका छन् भनेपछि एउटा व्यक्ति विशेषको पोजिसन विशेषको आधारमा महाधिवेशनमा ढोका खोल्न मिल्दैन।
गोदावरी महाधिवेशनबाट यसपटकको गोदावरी महाधिवेशनबाट कार्यकर्ताले के पाउँछन् त?
हामी यसपटकको गोदावरी विधान महाधिवेशनबाट पार्टीलाई नयाँ ढङ्गले रिफर्म गर्ने र नयाँ ठाउँमा लाने गरी हाम्रा चाहिँ प्रतिवेदनहरू प्रस्तुत भएका छन्। जस्तो उदाहरणको लागि अहिले हाम्रो विधान महाधिवेशनको महत्त्वपूर्ण नारा भनेको निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो सङ्कल्प, समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ हामीले यो महाधिवेशन गर्दैछौँ। र यो महाधिवेशनमा हामीले पहिलो हरफमा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी पार्टी निर्माण गर्ने कुरा, पार्टीलाई बलियो बनाउने कुरा, पार्टीलाई जनमैत्री बनाउने कुरा, पार्टीलाई जनआधारित बनाउने कुरामा पार्टी निर्माणको सवालसँग त्यो प्रशिक्षित छ। र दोस्रो लाइन भनेको मुलुक अब कसरी ड्राइभ हुन्छ, मुलुक जहाँ कहाँ जान खोजेको हो भन्ने विषयलाई हामीले स्पष्ट गरेका छौँ। र अझै अगाडि बढेर हामीले नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्ने दिशाप्रत प्रति हाम्रो पार्टी स्पष्ट छ भनेर त्यसको चाहिँ हामी राजनीतिक प्रतिवेदन मार्फत एउटा राम्रो रोड म्याप कसरी चाहिँ हामीले अगाडि चाहिँ जान्छ त यो पार्टी भन्ने कुरा चाहिँ हामी उल्लेख गरेर विधानमा आउँछौँ।
त्यसो भए यो अब यो विधान महाधिवेशन पनि कर्मकाण्डी जस्तै हुने भयो। तेस्रो कार्यकाल पनि अब केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाएर लैजानका लागि नै यो विधान महाधिवेशन गर्दैछ भनेर केपी ओलीलाई नै सर्वशक्तिमान बनाउने भनेर विधान महाधिवेशन हुँदैछ भनेर बुझ्न मिल्छ हामीले।
उहाँलाई अझै सर्वशक्तिमान बनाउने मात्रै हुने भयो यो विधान।
होइन, अब यसलाई यसरी चाहिँ बुझ्न मिल्छ। अब तपाईँहरूको कन्टेन्टको कुरा आफ्नो कुरा भयो। म तपाईँलाई के भन्छु भने पार्टीभित्र त एउटा ऱ्याङ्क एन्ड फाइल लिडरसिपको तपाईँले कोर अफ लिडरसिप भन्नुहोस् न, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू, सचिवहरू, कोर एन्ड यो कोर लिडरसिप जो छ त्यो व्यक्ति कोही पनि अध्यक्षको लागि म उम्मेदवार हुँ, अध्यक्षको लागि म फाइट गर्छु, मेरो नीति यो हो, कार्यक्रम यो हो, सिद्धान्त यो हो, म अहिलेको नेतृत्वभन्दा यस हिसाबले भिन्न छु, यसरी पार्टीलाई ड्राइभ गर्छु भन्ने कुनै कार्ययोजना आएर कसैले आवाज बुलन्द गरेको या तपाईँहरूसँग आएर बोलेको पनि हामीले सुनिरहेका छैनौँ। एउटा पाटो यो हो। त्यसो हुनाले हामीले भनेको के भने नेकपा एमाले आजको राष्ट्रिय राजनीतिमा नेकपा एमालेसँग मुलुकले जुन भूमिका खेलेको छ, एमाले माथि जुन खालको चौतर्फी हमला छ, यति बेला हामीले नेतृत्वको विकल्प खोजेर नजाउँ, ओलीको विकल्प हुन्न भन्ने कुरा मात्रै भने हो। तर महाधिवेशन हलले चाहिँ विकल्प खोज्छु भनौँ।
भनेपछि उमेर हद र दुई कार्यकालमै त्यसैमा केन्द्रित, त्यही विषयमा मात्रै केन्द्रित हुने भयो।
त्यसो भने दुई कार्यकाल भन्ने कुरा हाम्रो पार्टीमा कुनै व्यवस्थै छैन। तपाईँले कम्तीमा हाम्रो विधान पढिदिनु पर्यो। हाम्रो 10औं राष्ट्रिय महाधिवेशनदेखि हामी 5 वर्ष गुजार्दैछौँ। यो बिचमा हाम्रो विधानमा के के छ भन्ने कुरा बुझिदिनु पर्यो। दुई कार्यकाल भन्ने हाम्रो विधानमा छैन। जम्मा 2 महिना यो विधानमा रह्यो, विधान अधिवेशनले तयार गर्यो, राष्ट्रिय महाधिवेशनले उमेरले राजनीतिक नेतृत्व भन्ने कुरा चाहिँ टुङ्गो लाउँदैन। राजनीतिक नेतृत्व भन्दाको नीति, कार्यक्रम, विचार, दृष्टिकोणले सर्वस्वीकार्यताको हिसाबमा दलको नेतृत्व त गर्न सक्नु पर्यो नि त, सिङ्गो सेन्ट्रल कमिटीको त नेतृत्व गर्न सक्नु पर्यो नि त। त्यो परिस्थिति नभएको हुनाले हामीले टु कार्यकाल चाहिँ पहिले नै हटाइसकेका छौँ। जहाँसम्म तपाईँले 70 वर्षको एजबारको कुरा गर्नुभएको छ, त्यो निलम्बित छ। त्यो प्रस्ताव चाहिँ हामी के अरे विधान महाधिवेशनमा लिएर जान्छौँ।
हस्, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। हामीसँग एमालेको आसन्न विधान अधिवेशनका सन्दर्भमा कुराकानी गर्नुहुँदै इमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
नेपालमा उच्च आर्थिक वृद्धि दर हुने गरी सहयोग गर्ने विश्व ब्याङ्कको प्रतिबद्धता, लगानी र उत्पादकत्व वृद्धिमा केन्द्रित हुन सरकारलाई उपाध्यक्षको सुझाव।
सेयर बजार पुनः ओह्रालोतिर, नेप्से झर्यो 2741को बिन्दुमा। सबै उपसमूहको परिसूचक घट्दा बजार कारोबार रकम झन खुम्चियो।
र केरा बिक्री नभएपछि नवलपरासीका किसान चिन्तित, जग्गाको भाडा र खेती गर्दा लागेको ऋण तिर्न पनि मुस्किल। लामो समयको रस्साकसीका बीच निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट आज पारित भएको छ। प्रतिनिधि सभाबाट पारित हुँदा नै छेडखानी गरिएको विधेयक आज साँझ राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको हो। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयक निर्माण गर्ने सुरुवाती दिनदेखि नै विधेयकमा ठूलो चलखेल हुँदै आएको थियो। स्वार्थ समूहको चलखेल र दबदबा रहँदै आयो। खासगरी निजामती कर्मचारीहरूले अवकाशपछि सरकारी नियुक्तिका लागि निश्चित अवधिसम्म कुर्नुपर्ने प्रावधान राखिने भएपछि विधेयक रोक्नेसम्मको चलखेल पनि भएको थियो। हुँदा हुँदा कतिसम्म भने राज्य व्यवस्था समितिले अन्तिम रूप दिएर पठाएको विधेयक प्रतिनिधि सभाबाट अनुमोदन हुँदा कुलिङ अफ पिरियड नै गायब पारियो। त्यही प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडाको पद समेत गयो। त्यो विषय सुल्झिँदा पनि अवकाशको उमेर देखाएर यसमा खेल्ने तत्त्वहरू सक्रिय नै थिए।
राष्ट्रिय सभामा आइसक्दाखेरि धेरैलाई लागेको थियो राष्ट्रिय सभामा पनि धेरै विवादित हुन्छ, कुरा मिल्दैन भन्ने चर्चा गरिएको थियो, सहमति हुनै सक्दैन भनेर चर्चा गरिएको थियो। तर त्यस्तो भएन। राष्ट्रिय सभामा धेरै माननीयज्यूहरूले संशोधन राख्नुभयो। 193वटा संशोधन थियो। 16वटा समूहमा 42 जना माननीयज्यूहरूले संशोधन राख्नु भएको थियो।
खासगरी कर्मचारीको उमेर हदको विषयमा सत्तारूढ दुई दल काङ्ग्रेस र एमाले खेल्न खोजेका थिए। त्यसमा विपक्षी दलहरूको अवरोध भएपछि उनीहरू पछि हटेका हुन्।
अवकाशको उमेर 58 वर्ष कायम गर्ने, दोस्रो वर्ष 59 वर्ष कायम गर्ने र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने हाम्रो जो निर्णय छ, यो निर्णय नै सही छ। यो निर्णयबाट हामी यताउता नलागौँ। यहाँ बहुमत अल्पमतको कुरा नै होइन, सर्वसम्मतिले भएका निर्णय हुन्। हामी बहुमत अल्पमत गर्ने पक्षमा हामी छँदैछौँ, हामी प्रतिपक्ष हौँ। जे भए पनि हामी प्रतिपक्ष भावनाले हामीले बहुमत अल्पमतको कुरा गर्दैनौँ।
काङ्ग्रेस एमाले निजामती कर्मचारीको अवकाशका विषयमा 59 वर्षको प्रावधानलाई अघि सार्न खोजेका थिए। विधायन समितिबाट पारित भएको विधेयक अनुसार चालु आर्थिक वर्षमा अवकाश हुने कर्मचारीको उमेर हद 58 वर्ष हुनेछ भने अर्को वर्ष 59 वर्ष र त्यसपछि अवकाश हुने कर्मचारीको उमेर हद 60 वर्षको हुनेछ। काङ्ग्रेस र एमाले यही अवस्थामा चलखेल गर्न खोजेकोमा राष्ट्रिय सभाबाट विधेयक पारित गर्ने अन्तिम दिन आएपछि उनीहरू सहमति गर्न बाध्य भएका हुन्।
प्रतिवेदनले निजामती सेवाका कर्मचारीले आफ्नो कामप्रति व्यावसायिक, निष्ठावान र प्रतिबद्ध बनाउँदै नीति निर्माण एवं कार्यान्वयनमा स्वार्थको द्वन्द्व नहोस् भनी अवकाश भएको मितिले 2 वर्षसम्म अन्यत्र सेवा गर्न वा कुनै नियुक्ति नपाउने गरी प्रबन्ध गरेको छ।
कर्मचारीको मिलेमतोमा विभिन्न चलखेलहरू अघि बढेपछि यो विधेयक पारित नहुने हो कि भन्ने आशंकाहरू थिए, तर अब ऐन बन्ने आशा पलाएको छ। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्तापछि चीनको विदेश मन्त्रालयले नेपालले चिनिया सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ्सलाई समर्थन जनाएको दावी गर्यो। चीनको उक्त घोषणाले नेपाल चिनिया सुरक्षा रणनीतिमा जान तयार भएको हो त भन्ने बहस जन्माएको छ। नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा हाल्ने प्रयास भने चीनको मात्र होइन, अमेरिका र भारतले पनि त्यस्तो प्रयास निरन्तर गर्दै आएका छन्। भारतले बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासका लागि गर्दै आएको प्रस्ताव होस् वा अमेरिकाले इन्डो पेसिफिक रणनीतिमा तान्न गरेको कोसिस वा चीनको अहिलेको दावी, ती सबैलाई नेपाललाई जबरजस्ती शक्ति राष्ट्रहरूको छाताभित्र पार्ने प्रयास मात्र हुन्। एक रिपोर्ट।
साङ्घाई कोअपरेसन संगठनको शिखर सम्मेलनमा सहभागी हुन चीन पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश नफर्किँदै केही विषयहरू बहसमा आएका छन्। विशेष गरेर चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चीनले सार्वजनिक गरेको विज्ञप्तिमा नेपालले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा समर्थन गरेको दावी सार्वजनिक गर्यो। राष्ट्रपति सीले सन् 2022मा वाओ फोरममा GSI को घोषणा गरेका थिए, तर त्यसको मोडालिटी कस्तो हुने भन्ने अहिले पनि स्पष्ट छैन। चीन स्वयंले स्पष्ट अवधारणा नबताएको सुरक्षा रणनीतिमा नेपालले अध्ययन गरेर मात्रै धारणा तय गर्नुपर्ने राय परराष्ट्र मन्त्रालयले दिँदै आएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको भेटमा कस्तो समर्थन जनाएको हो भन्ने प्रश्न छैन। त्यसो त चीनले यसअघि ल्याएको BRI अन्तर्गतकै सुरक्षा रणनीतिमा GSI लाई राख्ने गरेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा के कस्तो कुरा भएको हो भन्ने त छैन, तर सुरक्षा भन्ने बित्तिकै सैन्य गठबन्धन नै भन्ने बुझ्नु गलत हुने नेपाली सेनाका पूर्व सहायक रथी बताउनुहुन्छ।
मित्र राष्ट्र चीनले आफ्नो एउटा जुन रोड म्याप, विशेष गरी ग्लोबल सेक्युरिटी इनिसिएटिभ एउटा राखेको छ, त्यस्तै ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ राखेको छ र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ राखेको छ। तिनवटै प्रोग्रामहरू डिटेलमा फुल टेक्स्ट नहेरिकन सायद नेपाल सरकारले पनि र मित्र राष्ट्र चीनको अहिले भ्रमण सकेर आइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको टिमले पनि सायद यसलाई अझ बढी क्लियर गर्छ भन्ने मैले मान्यता राख्दछु र मैले सोचेको पनि छु। ट्रेडिसनल र नन ट्रेडिसनल थ्रेट्सलाई म्यानेज गर्न आवश्यक पर्ने जुनसुकै राज्यको सुरक्षा संयन्त्रलाई सपोर्ट गर्न सर्टेन शक्ति राष्ट्रहरू चाहिँ ले अलिकति आफ्नो इन्ट्रेस्ट देखाउनु स्वाभाविक हो नै। सम्बन्धित देशहरू, हाम्रो जस्तो देशहरूले कसरी लिने, कसरी बाई गर्ने, कसरी त्यसबाट बेस्ट प्र्याक्टिसहरू फाइदा लिने भन्ने चाहिँ सोच्नु चाहिँ जरुरत छ। त्यो अनुसार गतिविधि गरिएको पनि हुन्छ, गरिराखिएको पनि छ। यसलाई अन्यथा लिइराख्नु पनि जरुरत छैन, किनभने राज्य संयन्त्र भनेको त डिप्लोमेसी भन्ने छ, इन्फर्मेसन भन्ने छ, सेक्युरिटी भन्ने छ, इकोनोमी छ। यी सबै पिल्लरहरूको आधारमा रहेर हाम्रो राष्ट्रिय हित 10वटा जहाँ हामीले जुन संवैधानिकले एउटा प्रावधान छ त्यसलाई फोकस गरेर त्यसको व्यवस्थापन गर्नलाई प्राप्त हुने सहयोगहरूलाई यदि थ्रेट हुँदैन राष्ट्रिय हितमा भने र अन्य मित्र राष्ट्रहरूलाई पनि नराम्रो नभइकन यदि हामीले फाइदा लिन सकिन्छ भने त्यसलाई अन्यथा ठान्नु चाहिँ हुँदैन।
त्यसो त नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा संलग्न गराउने प्रयास चीनले मात्रै गरेका होइनन्। अमेरिकाले पनि आफ्नो इन्डो पेसिफिक सुरक्षा रणनीतिमा नेपाललाई सहभागी गराउने प्रयास गर्दै आएको छ। अमेरिकाले विकास परियोजनाको रूपमा अघि सारेको एमसीसीसँगै सुरक्षा रणनीतिमा पनि नेपाललाई सहभागी गराउन खोजेपछि नेपालमा निकै ठूलो बहस चल्यो। यता भारतले सन् 2018मा नेपाललाई बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासका लागि गरेको प्रस्ताव पनि विवादमा परेको थियो। चीन र पाकिस्तान सदस्य नभएको बिमस्टेक राष्ट्रहरूको सैन्य गठबन्धनको गलत अर्थ लाग्ने भन्दै विरोध भएपछि नेपाल भारतको पुणेमा हुने भनिएको अभ्यासमा अन्तिम समयमा पछि हटेको थियो। यी केही घटनाले शक्ति राष्ट्रहरूले पछिल्लो वर्षहरूमा नेपाललाई आर्थिक र विकासमा मात्रै सहयोगको हात बढाएका छैनन्, बरु त्यसकै आवरणमा नेपाललाई कुनै न कुनै सुरक्षा रणनीतिमा राख्ने प्रयास पनि गरिएका छन् भन्ने विज्ञहरूको पनि बुझाइ छ। शक्ति राष्ट्रहरूले आर्थिक र विकास सहयोगका प्रस्तावहरू मार्फत लागू गर्न खोज्ने सुरक्षा रणनीतिबारे नेपालका सबै दलहरूले साझा धारणा बनाउनु पर्ने परराष्ट्र मामलाका जानकार बताउँछन्।
चाहे इन्डियाबाट होस्, चाहे चीनबाट होस्, चाहे अमेरिकाबाट होस्, चाहे रसियाबाट लिने विकास र आर्थिक सहायता पनि लिँदा पनि हामी एकदमै होसियारीपूर्वक लिनुपर्ने अवस्था आयो। त्यो अवस्था थिएन 15-20 वर्ष अगाडि। आज चीनले कुनै आर्थिक र विकास सम्बन्धी सहयोग गर्छु भन्यो भने पनि त्यसमा सामरिक स्वार्थ छ कि छैन भन्ने हेर्नुपर्ने भयो। अमेरिकाको बारेमा त्यत्रो डिबेट भयो, तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, एसपीपीकै विषयमा गयो, इन्डो पेसिफिक अन्तर्गत एमसीसी इन्डो पेसिफिक हो कि होइन भन्ने गयो। र मैले समग्रमा सारांशमा भन्दाखेरि चाहिँ नि विगत 10 वर्षमा एउटा नयाँ के ट्रेन्ड देखियो भने शक्ति राष्ट्रहरूले नेपाल जस्तो मुलुकलाई अब पहिले जस्तो सामरिक र रणनीतिक स्वार्थ नराखिकन विशुद्ध आर्थिक र विकास साझेदारी दिन छोडे कि अब त्यो सँगसँगै उनीहरूले विकास र आर्थिक साझेदारी सँगसँगै उनीहरूले आफ्नो रणनीतिक र सामरिक स्वार्थहरू पनि त्यो मार्फत पुरा गर्न थाले कि भन्ने खालको देखिन्छ। र हामीलाई चाहिँ अब विकास र आर्थिक साझेदारी लिँदा पनि धेरै होसियारीपूर्वक त्यसमा चाहिँ नि अध्ययन गर्नुपर्ने अवस्थामा ल्याइपुर्यायो।
नेपालले सैन्य अनुभव आदान प्रदानका लागि अमेरिका, चीन र भारत तिनै देश।
अब आर्थिक समाचार। विश्व बैंकले नेपालमा उच्च आर्थिक वृद्धि दर हुने गरी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र विश्व बैंकका दक्षिण एसिया क्षेत्र हेर्ने उपाध्यक्ष जोहानेस जोटबीच आज मन्त्रालयमा भएको शिष्टाचार भेटमा यस्तो प्रतिबद्धता व्यक्त गरिएको हो। मन्त्री पौडेलले गत वर्षको तुलनामा अर्थतन्त्रका सूचकहरूमा उल्लेखनीय सुधार आएको दावी गर्दै नेपालले नीतिगत, संरचनागत निर्णय र कार्यान्वयन प्रक्रियामा सुधार गरेको जिकिर गर्नुभयो। उहाँले विश्व बैंकले आगामी 6 वर्षका लागि तयार पारेको कन्ट्री पार्टनरसिप फ्रेमवर्क अनुसारका आयोजना तथा कार्यक्रम तर्जुमा गर्न सरकार विश्व बैंकसँग मिलेर काम गर्न चाहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा छलफलमा रहेको जानकारी गराउँदै विधेयक पारित भएसँगै निजी क्षेत्रसँग मिलेर प्रतिफल दिने आयोजनाहरूमा लगानी गर्ने बताउनुभयो। उहाँले विधेयकको लक्ष्य अनुसार अघि बढ्न विश्व बैंकबाट सहयोगको अपेक्षा पनि गर्नुभयो। उपाध्यक्ष जुटले नेपालमा उच्च आर्थिक वृद्धि दर हुने गरी विश्व बैंकले सहयोग गर्ने बताउनुभयो। उहाँले बैंकले लुम्बिनी, काठमाडौँ उपत्यकाको शहरी पूर्वाधार, वातावरणीय प्रदूषण न्यूनीकरण र आर्थिक वृद्धिका लागि सहयोग गर्ने भन्दै निजी क्षेत्रलाई पनि साथमा लिएर अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। जुटले नेपालको अर्थतन्त्रका परिसूचकहरू सुधार हुनु सकारात्मक भएको उल्लेख गर्दै नेपालका लागि लगानी अझ बढाउन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। उहाँले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कानुन बनेसँगै पूर्वाधार क्षेत्रमा लगानीका लागि थप नयाँ क्षेत्रहरू पहिचान हुन सक्ने विश्वास व्यक्त गर्दै निजी क्षेत्रको लगानी आकर्षित गर्न र आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सहयोग पुर्याउने बताउनुभयो। उहाँले लगानी र उत्पादकत्व वृद्धिमा केन्द्रित हुन पनि सुझाव दिनुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बन्दीपुरलाई आकर्षक गन्तव्य बनाउने काम बन्दीपुरवासीको भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले बन्दीपुरलाई अरू कसैले नबनाइदिने बताउनुभयो। राज्य र अन्य विकास प्रेमीको साथ लिएर बन्दीपुरको भविष्यलाई उज्यालो बनाउन उहाँले बन्दीपुरवासीलाई आग्रह गर्नुभयो। बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण रहेको उल्लेख गर्दै पौडेलले बन्दीपुरले पर्यटन र संस्कृतिको क्षेत्रबाट पर्वतीय पर्यटनमा ठूलो योगदान दिएको बताउनुभयो।
बन्दीपुरका माध्यमबाट यहाँहरूले जुन पर्यटनको क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा र समग्रतामा हाम्रो चाहिँ यो पर्वतीय पर्यटन भन्छ नि, त्यस हिसाबले बन्दीपुरले जुन योगदान दिन खोज्दैछ, त्यस क्षेत्रमा जुन योगदान यहाँहरूले गर्दै हुनुहुन्छ, सरकार यहाँहरूको साथमा छ भनेर म यहाँलाई भन्न चाहन्छु। बन्दीपुरसँग जुन क्षमता छ, जुन सम्भावना छ, त्यो सम्भावना र त्यो क्षमताको सानो हिस्सा मात्रै आजका मितिसम्म सानो हिस्सा मात्रै सदुपयोग गर्न सकेको छ जस्तो मलाई लाग्छ।
बन्दीपुरले मानिसलाई तानेर बाँधेर राख्ने क्षमता राख्ने विश्वास व्यक्त गर्दै उहाँले बन्दीपुरको सामर्थ्यलाई अत्यधिक प्रदर्शित गर्नुपर्नेमा जोड दिनुभयो।
हिजो सामान्य अङ्कले बढेको शेयर बजार आज पुनः ओह्रालो लागेको छ। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 19.89 अङ्कले घटेर 2741को बिन्दुमा झरेको छ। नेप्सेमा रहेका 13वटै उपसमूहको परिसूचक आज घटेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.97% घटेको छ भने अरू उपसमूहहरूको गिरावट 1% भन्दा कम रहेको छ। परिसूचकसँगै आज कारोबार रकम पनि घटेको छ। घटेको बजारमा भर्खर सूचीकृत भएको हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज उन्नति सहकारी लघुवित्तका लगानीकर्ताले सर्वाधिक 7.47% गुमाएका छन्। दिनभरमा 323वटा स्टकको 1,05,35,000 किता सेयर 4 अर्ब 43 करोड 82 लाख 51 हजार रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा आज नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 22 करोड 70 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने हिमालयन री इन्स्योरेन्सको 20 करोड रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ। गएको एक महिनामा 88,000 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अगस्त महिनामा मात्रै 88,680 विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। यो गएको वर्षको यो अवधिको तुलनामा 22%ले बढी हो। सबैभन्दा बढी 40% भारतीय पर्यटक नेपाल भित्रिएका छन्। यो अवधिमा भारतबाट 35,000, चीनबाट 7,000, अमेरिकाबाट 6,000, श्रीलङ्काबाट 5,900 र बङ्गलादेशबाट 4,200 पर्यटक भित्रिएका हुन्। गएको पुसदेखि अहिलेसम्म झण्डै 7,36,500 पर्यटक भित्रिएको बोर्डले जनाएको छ। केरा बिक्री गरेर नजिकिँदै गरेको चाडपर्व मनाउने सोचमा रहेका नवलपरासीका किसानहरू यति बेला निराश बनेका छन्। केरा बिक्री नहुँदा कुहिन थालेपछि चाडपर्व मनाउन त परे जाओस्, भाडामा लिएको जग्गा र खेती गर्दा लागेको ऋण कसरी तिर्ने भन्ने चिन्तामा किसानहरू परेका छन्। एक रिपोर्ट।
नवलपरासी सुस्ता गाउँपालिका 4 नरसहीकी धनमाया घले यति बेला निराश हुनुहुन्छ। धनमायाले 1.5 बिघामा लगाएको केरा बिक्रीका लागि तयार छन्, तर किन्नका लागि व्यापारीहरू आएका छैनन्। व्यापारी नआएपछि बजार पठाउँदा समेत बिक्री नभएकाले अहिले धनमायालाई नजिकिएका चाडपर्व कसरी मनाउने भन्ने पिरोलोले सताउन थालेको हो।
अब चाडपर्वाणी आउँदैछ, यसो अलिकति बढ्छ कि दाम बढोस् कि बढ्छ कि भन्ने हाम्रो उ थियो के अरे, झन् घट्दै घट्दै अहिले त रेट एकदम डाउन भएको हुनाले अब हाम्रो लगानी पनि डुब्ला जस्तो भइसकेको छ समस्या।
राम्रै आम्दानी देखेर 1 बिघा जग्गा भाडामा लिएर केरा खेती गर्दै आउनुभएकी नरसहीकै चोकमाया घलेको अवस्था पनि उस्तै छ।
अहिले चाहिँ भाउ छैन। अहिले चाहिँ हिजो नै हालैमै व्यापारी आएको थियो, अनि 15 रुपियाँ दर्जन भन्छ कि व्यापारीले चाहिँ, मैले चाहिँ दिएन है। अब के गर्ने, अब पाक्ने झर्ने मात्रै त हो नि, अब मल मात्रै हुने हो, अब के गर्ने, अब पैसा त आउँदैन के अरे है।
जिल्लाको सुस्ता र प्रतापुर गाउँपालिका केराको पकेट क्षेत्र हो। त्यसबाहेक सरावल र विनय त्रिवेणी गाउँपालिकामा पनि व्यावसायिक रूपमा किसानहरूले केरा खेती गर्दै आएका छन्। भदौदेखि मङ्सिरसम्म केरा बिक्री गर्ने प्रमुख समय हो। यही समयमा भारतबाट आउने केराका कारण नेपाली किसान मर्कामा परेका हुन्। 6 बिघामा केरा खेती लगाउनुभएका प्रतापुरका मोतीलाल कोइरीले पहिला 50 रुपियाँमा बिक्री हुने केरा अहिले 25 रुपियाँ दर्जनमा पनि व्यापारीहरू किन्न नआएको बताउनुहुन्छ।
साल त यही महिना मैले सर 50 रुपियाँ दर्जनसम्म बेचेको थिएँ केरा, तर आज 25 रुपियाँ दर्जन भनिरहेछन्, आधैमा छ। खास गरेर कुनै व्यापारीसित फोन गर्दाखेरि, अब हामी त किसान हौँ, तर व्यापारीसित फोन गर्दाखेरि इन्डियाको केरा आएको छ सस्तोमा, हाम्रो केरा लिएकै छैन। सोद्धाखेरि त्यहाँ इन्डियाबाट हामीहरू 8 रुपियाँ किलो 6 रुपियाँ किलो ल्याइरहेछौँ, यताको केरा महँगो परेछ, हामीहरू केरा किन लिए छैन।
पटक पटक सरकारसँग भारतीय केरा रोक्न माग गरे पनि सुनवाई नभएको किसानहरूको गुनासो छ। नेपाली किसानहरूलाई प्रोत्साहन गर्न सरकारले कम्तीमा भदौदेखि मङ्सिरसम्म भारतीय केरालाई रोक लगाउनु पर्ने केरा उत्पादक सङ्घ नवलपरासीका अध्यक्ष लक्खु यादवको भनाइ छ।
यो केराको आधा पनि यसपालि बिक्री हुन सकिराखेको अवस्था छैन र यो सबै केरा पाकेर बजार नपाएर खेतमा नै सड्ने स्थिति छ। जस कारण के हो भने भारतीय केरा। हामी नेपाल सरकारबाट विशेष अनुरोध के गर्न चाहन्छौँ भने असाढबाट मङ्सिरसम्म नेपाल सरकारले कोटा प्रणाली लागू गरोस् ताकि हाम्रो केराको बजार जुन छ अस्तव्यस्त नहोस्। सबभन्दा पहिलो संरक्षण हाम्रा आफ्ना किसानहरूलाई गर्नु पर्यो, त्यसपछि विदेशी किसानहरूलाई गर्नु पर्यो। होइन भने यदि आफ्ना किसानहरूको आफ्नो बजार व्यवस्थित गर्ने होइन, यदि भारतीय केरालाई नै प्रोत्साहन गर्ने हो, भारतीय केरालाई नै प्रमोट गर्ने हो भने आफ्ना किसानहरूलाई पोइजन दिएर मारिदिए हुन्छ। किन आफ्नो किसानहरूलाई उत्पादन गर्नलाई प्रेरित गर्ने? म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
भारतीय केरामा रोक नलगाए उत्पादन भएका केरा सडकमा फ्याँकेर आन्दोलन गर्ने किसानहरूले चेतावनी दिएका छन्।
भन्सार दर रेट घटाएर क्वारेन्टाइनमा चेकको नाममा पनि केही गरिरहेको छैन। त्यसले गर्दाखेरि हामी केरा किसान एकदम पीडित छौँ र हाम्रो प्लानिङ के भइरहेछ भने सबै केराहरू यो कुहेर जानुभन्दा राम्रो अब यो सबै केरा लगेर हामी राजमार्गमै लगेर सबै थुपारेर त्यही आन्दोलन गर्ने पक्षमा हामी छौँ।
नवलपरासीका 4 गाउँपालिकाका झन्डै 4000 किसानले व्यावसायिक केरा खेती गर्दै आएका छन्। ती गाउँपालिकाको 1825 बिघा क्षेत्रफलमा केरा खेती हुँदै आएको छ। मासिक 17,337 मेट्रिक टन गरी 6 महिनामा झन्डै 1,04,000 मेट्रिक टन केरा उत्पादन हुँदै आएको छ। जिल्लामा लगाएको करोडौंका केराहरू अहिले बोटमै कुहिएर खस्न थालेका छन्। तसर्थ सरकारले किसानको माग अनुसार केराको बजारीकरणमा ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि नवलपरासीबाट हरि शर्माको रिपोर्ट।
अब खेल समाचार। करिब 2 वर्षपछि दशरथ रङ्गशालामा सिनियर राष्ट्रिय पुरुषको अन्तर्राष्ट्रिय फुटबल फर्किँदा नेपाली टोली उत्साहित छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा नेपालले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। खेल आगामी सेप्टेम्बर 6 र 9 तारिकमा हुनेछन्। 2080 साल मङ्सिर 1 पछि नेपालको सिनियर पुरुष टोलीले यो मैदानमा पहिलोपल्ट अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। रङ्गशाला असुरक्षित भएको भन्दै यस मैदानमा फिफाका आधिकारिक प्रतियोगिताहरू हुन सकेको छैन। एएफसीले खेल्न अनुमति नदिँदा नेपाल समर्थकले घरेलु मैदानमा सिनियर राष्ट्रिय पुरुष टोली हेर्न नपाएको झन्डै 2 वर्ष बितिसकेको छ। तर लामो समयपछि यो मैदानमा फेरि समर्थकहरू उत्साहित हुन पाउँदैछन्। नेपाली टोलीका खेलाडीहरू पनि दशरथ रङ्गशालामा घरेलु समर्थकका माझ खेल्न पाउँदा झन उत्साहित बनेका छन्। नेपाली टोलीका स्टार अञ्जन विष्टले फिट नहुँदा आफूले पनि खेल्न नपाएको र त्यसमा पनि दशरथ रङ्गशालामा लामो समयपछि खेल्न पाउँदा धेरै उत्साहित रहेको बताएका छन्। आफ्नो उत्कृष्ट दिने लक्ष्यसहित प्रशिक्षण गरिरहेको पनि उल्लेख गर्दै अञ्जनले गोल नगरेको धेरै समय भएको र अबको मैत्रीपूर्ण नै सही समय रहेको बताएका छन्। नेपालमा नियमित फुटबल नहुँदा फुटबलरलाई समस्या भइरहेको र राष्ट्रिय टोलीमा पनि समस्या भएको उनले गुनासो गरे। यसले गर्दा नै फुटबलरहरू पलायन भइरहेको उनी बताउँछन्।
रेगुलर फुटबल नेपालमा नभएर चाहिँ हाम्रो नेसनल टिमलाई पनि एकदम गाह्रो भइरहेको छ। जस्तै अब प्लेयरहरू बाहिर जाने क्रम अझै पनि निरन्तर भइरहेको छ होइन। सायद फुटबल नभएर नै हो जस्तो लाग्छ नेपालमा। अब त्यही कारणले गर्दा अलिकति नेसनल टिमलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। होपफुली अब लिग पनि स्टार्ट हुन्छ होला भन्ने आशा राखेको छु। तर जे जस्तो भए पनि अहिलेको भाइहरूले जस आफ्नो बेस्ट दिइरहेको छ अनि हाम्रो कोचले पनि एकदम सिनियर जुनियरलाई एउटा राम्रो कम्बाइन गरेर टिम बनाइरहनु भएको छ।
यो मैत्रीपूर्ण खेलका लागि बंगलादेशको टोली बुधबार नेपाल आउनेछन्।
अब मौसम सम्बन्धी जानकारी।
अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
लामो समयको रस्साकसीपछि निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित। अन्तिम लडाईँको विषय बनेको कर्मचारीको अवकाश उमेर तत्काल 58 वर्ष नै कायम।
एमालेमा विधान महाधिवेशनको तयारी तीव्र। संस्थापन पक्षले पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने रणनीति बनाइरहँदा भण्डारी पक्ष पनि आक्रामक तयारीमा।
नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा तान्ने शक्ति राष्ट्रहरूको होड। भारत र अमेरिकाले आफ्ना सुरक्षा छातामा तान्ने कोसिस गरिरहेका बेला चीन पनि तम्सियो।
असोज 1 देखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू हुने। विदेशी नागरिकको सुरक्षा र अपराध नियन्त्रण मुख्य उद्देश्य।
चीनको राजधानी बेजिङमा विशाल सैन्य परेड आयोजना। अत्याधुनिक हतियार र चिनिया सेनाले विकास गरेको प्रविधिको प्रदर्शनी।
र 2 वर्षपछि दशरथ रङ्गशालामा सिनियर राष्ट्रिय पुरुषको अन्तर्राष्ट्रिय फुटबल हुँदै। दशरथ रङ्गशालामा फुटबल फर्किँदा खेलाडी उत्साहित। हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।